We are going to continue with our topic.
र हामी जुन हिजो हामीले सुरु गरेको शीर्षकमा आधारित रहेर आजको वचन पनि अगाडि बढाउनेछौँ।
And I call it the science of faith.
र हामीले भनेका थियौँ, विज्ञान अथवा विश्वास, दुईटा कुरा हामीले गरेका थियौँ हिजो।
We saw last night that faith comes from hearing the word and hearing, faith comes from hearing, and it is a hearing of the word.
हिजो हामीले कुरा गरेका थियौँ कि विश्वास जब हामीले सुन्छौँ, सुनाइद्वारा विश्वास आउँछ र परमेश्वरको वचन जब हामी सुन्छौँ, हाम्रो विश्वास बढ्दछ।
And when you have that kind of faith,
अनि जब तपाईँमा त्यस्तो खालको विश्वास रहन्छ,
it should produce rest.
र त्यो विश्वासले तपाईँमा एउटा आनन्द, आरामदायिता दिनु पर्दछ।
And last night we saw that that rest is talking about to be seized from your own works.
अनि जुन आरामदायिताको हामीले हिजो कुरा गऱ्यौँ, त्यसको मतलब के थियो त भन्दा आफ्नो चिन्ता, शोक, फिक्रीबाट चाहिँ हामी आराम पाउनु हो।
In that condition, that's when you can truly have transformation in your motives.
यदि त्यो अवस्था तपाईँको जीवनको छ, तपाईँले आफ्नो चिन्ता फिक्रीबाट चाहिँ अलग रहनु भएको छ भने मात्र तपाईँको जीवनमा आत्मिकी परिवर्तन हुन सक्छ।
And when motives are changed,
अनि जब हाम्रो जीवनको चाहिँ कुराहरू परिवर्तन हुन्छन्,
only then character can be transformed.
अनि हाम्रो नैतिक, हाम्रो आत्मिक परिवर्तन जब हुन्छ, तब मात्र हाम्रो चारित्रिक परिवर्तन पनि हुन्छ।
So to continue,
अब यसैलाई निरन्तरता दिनको लागि
we're going to look even deeper into this understanding of faith and rest.
र आज हामी फेरि अझै विश्वास र आरामदायीलाई अझै गहिरेर बुझ्ने प्रयास गर्नेछौँ।
When we are experiencing that rest,
जब हामीले त्यो आरामदायिताको अनुभव गर्दछौँ,
what does that feel like?
अब जब हामीले साँच्चै आरामको महसुस गर्दछौँ, त्यसले हामीलाई भित्र कस्तो अनुभव दिनुपर्दछ?
Many times we do not have very clear Christian experience because we do not know how to feel those things that God is asking us to experience.
अनि कतिपय अवस्थामा हाम्रो इसाई जीवनमा हामीलाई धेरै कुराहरूको स्पष्ट ज्ञान, स्पष्ट जानकारी हुँदैन, किन भन्दा त्यसको भित्र रूपले हामीले अनुभव गर्न सकिरहेका हुँदैनौँ।
So when we are in this rest,
र आज हामी त्यो आरामदायिताको कुरा गर्दैछौँ।
how does that feel?
अब जब साँच्चै आरामको महसुस हामीले गर्दछौँ, कस्तो अनुभव हामीले पाउनु पर्दछ?
Because without that rest,
त्यो आराम बिना,
there is no change.
त्यो आराम बिना हामीमा कुनै पनि परिवर्तन आउँदैन।
Many people, they do want to know about the Word of God.
धेरै मानिसहरू परमेश्वरको वचन जान्ने इच्छा त गर्दछन्।
They do listen or maybe understand the Word of God.
अनि हुनसक्छ ती व्यक्तिहरूले परमेश्वरको वचन जान्ने इच्छा गर्दा गर्दै त्यसलाई सुन्न पनि इच्छा गर्छन्।
And they may have faith based upon what they'd heard.
अनि ती व्यक्तिहरूले विश्वास पनि गर्लान् जुन कुरा उनीहरूले सुनेका छन्, जुन कुरामा उनीहरू विश्वास गर्छन्।
But from this point
अनि त्यो विश्वास त उनीहरूले गरे, विश्वासी उनीहरू भए,
and onward
अनि त्यो विश्वास पछाडिको कुराहरू जुन छ,
is very important
अनि विश्वास पछाडिको जति पनि कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू छन्,
because this is how you can have transformation.
किन भन्दाखेरि त्यो अनुभव नै हाम्रो आत्मिकी परिवर्तन हो।
But many people, they just stop right here, go back to listening, not really understanding, maybe try to faith, maybe go study the Bible.
धेरै मानिसहरू,
They just stay right here, back and forth, back and forth, back and forth.
धेरै मानिसहरू कहाँनिर अड्कन्छन् रे भन्दाखेरि विश्वासी बन्छन् अनि खालि सुन्छन्, फेरि वचन पढ्यो, फेरि विश्वासी बन्यो, अनि यतिमै अड्किएर बस्छन्, अगाडि बढ्न सक्दैनन् रे। उनीहरूमा आत्मिकी परिवर्तन केही पनि देखिँदैन रे।
If you pay attention,
यदि तपाईँले यसलाई अझ ध्यान दिएर सुन्नुभयो भने परमेश्वरको वचन
Word of God, it can be just intellectual.
परमेश्वरको वचन चाहिँ कतिपय अवस्थामा मान्छेको चाहिँ एउटा चाहिँ ज्ञान बढाउने माध्यम मात्रै बन्न सक्छ अरे।
And hearing,
अनि जुन कुरा हामीले सुन्छौँ अनि जुन कुरालाई हामी बुझ्ने प्रयास गर्छौँ,
understanding also can be just intellectual.
अब त्यो बुझेको कुराले तपाईँलाई खालि बौद्धिक रूपमा मात्र बढाउन सक्छ अरे।
But that intellectual exercise is important,
अनि त्यो बौद्धिक विकास हुनु धेरै आवश्यक छ,
but not enough. तर तपाईँले पाउनुभएको ज्ञानमा मात्र तपाईँ सीमित हुनुभयो भने त्यति मात्र आवश्यक अथवा त्यतिले मात्र पुग्दैन। Rest, motives,
आरामदायिता अनि परिवर्तनता अनि तपाईँको चरित्र
character. This is spiritual experience.
अनि यी तिनवटा कुराहरू चाहिँ हाम्रो आत्मिकी अनुभवहरू हुन्।
So you have to go from intellectual experience to spiritual experience.
तपाईँले आफ्नो बौद्धिक विकास सँगसँगै आत्मिकी विकासमा पनि ध्यान दिनुपर्दछ।
And when we say spiritual experience,
जब हामीले आत्मिकी विकासको कुरा गर्दछौँ,
your emotion is changed
तपाईँको भावनाहरू परिवर्तन हुन्छन्,
because your heart is changed.
किन भन्दा तपाईँको हृदय परिवर्तन भएको छ,
Your psychology is changed
तपाईँको मानसिकता परिवर्तन भएको छ,
because the way you feel is changing.
किन भन्दा तपाईँले जुन खालको अनुभव गर्नुहुन्थ्यो त्यो अनुभवहरू पनि परिवर्तन हुँदैछन्।
And true Christian satisfaction
अनि एउटा सच्चा इसाईको जुन सन्तुष्टि छ,
is spiritual experience.
अनि त्यो सन्तुष्टि चाहिँ आत्मिकी विकास भएपछि मात्र उसले पाउँदछ।
But I'm afraid to say that many Seventh Adventists, they just stay right here in the intellectual.
र मलाई यो भन्दाखेरि अलिकति डर लागिरहेछ कि हाम्रो सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीमा धेरै मानिसहरू विश्वासीमा मात्र सीमित छन्, उनीहरूले आत्मिकी परिवर्तनको अनुभव गर्न पाएको छैन।
And where is the changing turning point?
अनि अब हाम्रो जीवन चाहिँ कहाँनिर कुन मोडमा परिवर्तन हुन्छ त?
Is faith.
त्यो चाहिँ जब विश्वासी बनेपछि, विश्वासमा आएपछि परिवर्तन हुनुपर्ने हो।
By faith, choose to enter into the rest.
अनि विश्वासलाई जब हामी चुन्छौँ अनि मात्र आरामदायिताको अनुभव गर्न सक्छौँ।
So then what you understand in the head, it begins to go down into your heart.
भनेपछि जुन कुरा तपाईँले सुन्नुभयो, जुन कुरा तपाईँको दिमागमा रह्यो, त्यो कुरा हृदयमा जानुपर्दछ र हृदयमा गएपछि हाम्रो जीवन परिवर्तन हुन्छ।
And when it is in your heart,
अनि जब त्यो कुरा तपाईँको हृदयसम्म पुग्दछ,
you want to share it.
अनि जब हृदयमा पुगेपछि तपाईँलाई त्यो कुरा नबाँडिकन चुप लाएर बस्न मन लाग्दैन।
Pastors do not have to say, please preach, please share, please witness. They don't have to say that.
अनि तपाईँको मण्डलीमा तपाईँको पास्टरले आज वचन बाँडिदेऊ न, आज प्रचार गर्न गइदेऊ न भनेर चाहिँ भन्नु आवश्यक छैन। तपाईँ आफै आएर उम्लिएर बाँडो बाँडो खालको चाहिँ तपाईँको जीवन बन्छ अरे।
But it's very difficult when most people are an intellectual,
अनि तपाईँको जब मानिसहरू खालि बौद्धिकतामा मात्रै सीमित भएर बस्छन्, अति गाह्रो हुन्छ अरे।
but the pastor says, please share, please teach, please give testimony.
अनि जब पास्टरले भन्नुहुन्छ तपाईँले बाँड्नुहोस् न, तपाईँले वचन बाँड्नुहोस्, तपाईँले चाहिँ गवाई बाँड्नुहोस् भन्दाखेरि
They know the truth,
अनि ती व्यक्तिहरूलाई सत्य कुरा के हो त्यो त थाहा छ,
but they have no motivations to share.
तर उनीहरूको जीवनमा एउटा आत्मिकी रूपको नयाँ सोच, नयाँ जोस, नयाँ जाँगर नभएको हुँदा ज्ञान हुँदा हुँदै पनि बाँड्न मन लाग्दैन रे।
I hope you begin to understand the importance of exercising proper faith.
र मलाई त विश्वास छ तपाईँहरूले चाहिँ वास्तविक विश्वासको अनुभव गर्नु भनेको के हो भन्ने कुरा तपाईँले बुझ्दै हुनुहुन्छ।
And according to the Bible,
र बाइबलको मुताबिक
we shall be saved by what?
हामी केद्वारा चाहिँ बाँच्छौँ रे? केद्वारा बचाइन्छौँ?
By faith.
विश्वासद्वारा हामी बचाइन्छौँ।
Not based on I know.
र तपाईँको चाहिँ मैले जानेको छु, मैले बुझेको छु भन्ने कुरामा मात्र होइन।
You cannot say, God, take me to heaven. I know, Sabbath, Saturday.
र तपाईँले परमेश्वरलाई प्रभु साबात चाहिँ शनिबार हो, मलाई स्वर्ग लैजानुहोस् भनेर चाहिँ भन्नु मिल्दैन रे।
Shrimp, unclean. I know.
प्रभु, मलाई थाहा छ त्यो समुद्रमा हुने त्यो माछाहरू जुन श्रिम्प छ त्यो चाहिँ अशुद्ध हो भन्ने कुरा मलाई थाहा छ, ज्ञान छ।
You cannot go to heaven like that.
तपाईँलाई असल र खराबीको ज्ञान हुँदैमा तपाईँ स्वर्ग जानको दाबीदारी हुन सक्दैन।
You think heaven is like a college? You take a final exam and pass a test?
अनि स्वर्ग एउटा कलेज जस्तो होइन कि एउटा एक्जाम दियो, पास भयो, भित्र फुत्तै छिर्यो, होइन।
Yeah. Do you know why many students,
धेरै जस्तो विद्यार्थीहरू
when they take the test,
जब तिनीहरूले चाहिँ तपाईँको परीक्षा दिन्छन्, अनि अवश्य पनि परीक्षा दिएपछि राम्रो अङ्क पनि ल्याउन सक्छन्, तर केही दिन पछाडि
they can get a good grade, but after 2 days, they completely forget all they studied.
अनि जुन त्यो राम्रो अङ्क ल्याएर चाहिँ पास गरे तापनि एक दुई दिन पछाडि मैले के पढेको थिएँ भन्ने कुरा सम्पूर्ण बिर्सिन्छन् रे।
Yes or no?
हो कि होइन?
Yes.
हो।
Many Seventh Adventists, same, same.
अनि धेरै सेभेन्थ डे एडभेन्टिस्टका मण्डलीको मानिसहरूको हालत पनि यस्तै छ। यहाँ सुन्यो सुन्यो, घर गएपछि बिर्स्यो।
What's the question for getting ready for second coming? Please help me.
अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको लागि हामीले सोध्नुपर्ने, जान्नुपर्ने प्रश्नहरू के हो, मलाई सिकाउनुहोस्, मलाई भन्नुहोस् भन्छन् रे।
I do the last minute preparation, study for my test.
अनि मैले चाहिँ अब यो अन्तिम अवस्थामा आएर चाहिँ तयार गर्दैछु, अब कसरी के गर्ने मलाई अझै सिकाउनुहोस् भन्छन् रे।
No good student.
भनेपछि अन्तिम अवस्थामा आएर जसले चाहिँ त्यस्तो हतार हतार गर्छ त्यो चाहिँ एउटा इमान्दार जेहेन्दार विद्यार्थी होइन रे।
You know who is a good student?
अब जेहेन्दार विद्यार्थी को हो थाहा छ?
Student that studies history?
अनि जो विद्यार्थीले इतिहासहरूका पानाहरू पल्टाउँछन्,
Oh, I love history.
अनि उसले भन्छ ओहो मलाई यो इतिहासका कुराहरू एकदम चाख लाग्दो छ, मलाई मनपर्छ।
Student who study math?
अनि उसले जसले चाहिँ तपाईँको के अरे गणित पढ्दछन्,
Oh, I love numbers.
अनि मलाई चाहिँ त्यो गणितमा भएको अङ्कहरू एकदम मनपर्छ।
Do you understand what I'm talking about?
बुझ्नुभयो के भन्दै हुनुहुन्छ उहाँले?
Yeah? You got to have heart, emotional desire, and experience.
तपाईँको हृदयमा सम्पूर्ण कुरालाई चाहिने त्यो चाख, त्यो इच्छा तपाईँको एकदम उत्कट हुनुपर्दछ अरे।
But let's go a little deeper.
र अझै हामी गहिराईमा जाउँ।
How to enter into that rest?
अब कसरी त्यो आरामदायितामा प्रवेश गर्ने त?
In Matthew chapter 11, verse 28,
Matthew 11:28 वचनले भन्छ, प्रभु येशू आफै भन्नुहुन्छ,
Jesus said, "Come unto me, all ye that labor and are heavy laden, and I will give you rest."
अनि जो बोझमा छ, जो थाकेका छन्, म कहाँ आऊ, म तिमीहरूलाई के दिन्छु? आराम र आनन्द दिन्छु भन्नुहुन्छ।
Entering into his rest, same as coming to Jesus, and Jesus gives us rest.
र परमेश्वरको आरामदायितामा प्रवेश गर्नु भनेको प्रभु येशूमा आउनु र प्रभु येशूले चाहिँ त्यो आरामदायिता हामीलाई दिनु हो।
Same thing. So how will Jesus give us rest?
अब कसरी प्रभु येशूले हामीलाई त्यो आरामदायिता दिनुहुन्छ?
Jesus said, "Take my yoke upon you."
प्रभु येशू फेरि भन्नुहुन्छ, अनि मेरो जुवा तिमीहरूमा ल्याऊ।
Take my yoke.
प्रभु भन्नुहुन्छ मेरो जुवा, मेरो भारी तिमीहरूमा ल्याऊ।
Listen very carefully.
अनि यसलाई एकदम ध्यान दिएर सुन्नुहोस्।
Jesus did not say, take a yoke upon you.
प्रभु येशूले भन्नु भएन कि तिमीहरूको जुवा तिमीहरू आफै बोको भनेर भन्नु भएन।
He says, my yoke.
प्रभु येशूले भन्नुभयो मेरो जुवा तिमीहरूले लियो।
Meaning, there are many yokes,
मतलब भनेपछि संसारमा धेरै किसिमका यस्ता जुवाहरू, यस्ता बोझहरू छन्,
but only yoke that will give you rest is a yoke of Christ.
तर एउटै जुवा छ जसले हामीलाई आराम दिन्छ। त्यो जुवा चाहिँ प्रभु येशूबाट मात्रै आउँदछ।
So before we have the yoke of Christ,
अनि प्रभु येशू ख्रीष्टको त्यो जुवा हामीमा आउनुभन्दा अगाडि
what yoke do you think we have?
अब हामीसँग जुन जुवा छ त्यो कस्तो खालको छ त? अब
Do you know what yoke is, right?
थाहा छ तपाईँलाई जुवा भनेको थाहा छैन? के हो जुवा?
Yes. Come on, Nepali should know this.
नेपालीहरूलाई जुवा भनेको प्रश्नै थाहा हुनुपर्छ गाउँघर।
American people, they don't know.
अमेरिकामा जुवा भनेको के हो थाहा छैन रे, उनीहरूले त्यो जुवालाई पनि देखेका छैनन् रे।
They don't see yoke. Only yoke they know, egg yolk. That's it.
अनि तपाईँको योग भनेको त्यो अन्डाभित्रको योग मात्रै थाहा छ उनीहरूलाई।
You didn't get that. It's an English thing. Anyhow. All right. So, what is a yoke?
के हो त जुवा भनेको?
It's an instrument
एउटा चाहिँ तपाईँको चाहिँ हतियार जस्तो अथवा एउटा चाहिँ औजार हो
help you to carry a burden.
भनेपछि त्यो जुवाद्वारा चाहिँ प्रयोग गरेर त्यो हतियार त्यो के अरे, प्रयोग गरेर चाहिँ कुनै भारी हामी जब बोक्छौँ त्यो प्रयोग गरिन्छ।
In this world, everybody has to have some burden.
यो संसारमा जति मानिसहरू छन् सबैलाई कुनै न कुनै किसिमको बोझ छ।
You cannot be, I don't want any burden.
अनि तपाईँले चाहिँ मसँग के अरे कुनै बोझ छैन भनेर भन्न सक्नुहुन्न।
If you say, I don't want any burden,
यदि तपाईँले भन्नुभयो मसँग कुनै पनि बोझ छैन, मलाई आनन्द छ भनेर भन्नुभयो भने
you are a burden.
तपाईँ आफै चाहिँ के अरे चाहिँ त्यो बोझ हुनुहुन्छ अरे।
Okay? Everybody has to have a burden.
सबैसँग बोझ छ, दुःख छ।
But the question is,
तर प्रश्न यहाँ के आउँछ भन्दा
is it the burden of Christ or just your burden?
अब त्यो जुन तपाईँको बोझ छ त्यो प्रभु येशू ख्रीष्टप्रतिको तपाईँको बोझ हो कि तपाईँको आफ्नै जीवनको बोझ हो?
Burden of Christ,
प्रभु येशूको त्यो बोझ,
much will give you rest.
प्रभु येशू ख्रीष्टको बोझलाई तपाईँले लिनुभयो भने तपाईँले आनन्द पाउनुहुन्छ।
But your burden,
तर तपाईँको के अरे बोझलाई लिनुभयो भने तपाईँले आनन्द पाउनुहुन्न।
no rest. That's why Jesus said, "Come unto me, all ye that labor are heavy laden with burden, because you have your own yoke."
त्यसकारण प्रभु येशू भन्नुहुन्छ, म कहाँ आओ बोझले दबिएकाहरू र थाकेकाहरू म कहाँ आओ, किन भन्दा मेरो जुवा के छ, हलुका छ र म तिमीहरूलाई त्यो शान्ति दिन्छु भन्नुहुन्छ।
So in order for you to take the yoke of Christ,
अब प्रभु येशूको त्यो जुवालाई बोक्नको लागि
you have to take off your yoke.
अब यदि तपाईँ प्रभु येशू ख्रीष्टको जुवालाई भारीलाई बोक्न चाहनुहुन्छ भने तपाईँको व्यक्तिगत भारीलाई तपाईँले बिसाउनु पर्दछ अरे।
Taking off your yoke is same as you cease from your own works.
अब तपाईँले आफ्नो जुवालाई निकाल्नु भनेको मतलब चाहिँ आफ्नो सम्पूर्ण बोझबाट अलग रहनु हो।
What burden you should take it off?
अब तपाईँले कुन चाहिँ भारीलाई निकाल्नु पर्दछ त अब?
Being anxious,
भनेपछि तपाईँ चाहिँ एकदम उत्सुक अथवा चाहिँ तपाईँको चाहिँ हुनु पर्यो अरे।
fearful,
तपाईँ चाहिँ डरमा पनि हुनु पर्यो।
feeling condemned,
अनि तपाईँले चाहिँ एकदम तपाईँको चाहिँ त्यो भित्रको त्यो भावनामा चाहिँ रहनु पर्यो।
feeling you're no good,
अनि तपाईँले चाहिँ ओहो म ठिक छैन, म राम्रो छैन भन्ने पनि त्यस्तो हुनु पर्यो अरे।
guilt and shame.
अनि हुनसक्छ तपाईँको कहिलेकाहीँ ग्लानी अनि तपाईँको चाहिँ कुनै लाजको कुराहरू छन् भने
Always worry about being saved.
अनि जहिले पनि चाहिँ तपाईँको चिन्ता जुन बोझहरू छ
That's your burden.
त्यो चाहिँ के हो त? त्यो चाहिँ हाम्रो भारीहरू हुन् यी कुराहरू।
If you continue to carry that burden,
यदि यस्ता किसिमका भारीलाई तपाईँले अझै पनि बोकेर हिँड्नुहुन्छ भने
your Christian experience will become very, very heavy.
यस्ता कुराहरूले हाम्रो इसाई जीवनलाई गह्रुङ्गो बनाउँछन् र एकदम चाहिँ सहन बोक्न गाह्रो हुन्छ अरे।
If you stay that way, you will burn out.
अनि यदि तपाईँ त्यसरी बाँच्नुभयो, तपाईँको बोझै बोझ लिएर नकारात्मक कुराहरू लिएर बाँच्नुभयो भने तपाईँहरू चाहिँ जल्नुहुन्छ र नष्ट हुनुहुन्छ अरे।
And someday you might say, I don't want to be a Christian anymore.
अनि हुनसक्छ कुनै दिन यस्तो दिन आउँछ जुन दिनमा तपाईँले भन्नुहोला कि म अब क्रिस्चियन बन्न चाहन्न भनेर पनि भन्न नपर्ला, भन्न सकिँदैन।
So how to enter into his rest?
अब कसरी चाहिँ त्यो प्रभु येशूको शान्तिमा प्रवेश गर्ने
You have to take those thoughts off.
भनेपछि त्यो नकारात्मक सोचहरूलाई हामीले हटाइदिनु पर्यो।
Do you have these feelings?
के तपाईँसँग यस्तो खालको अनुभव छ?
Like, you're no good.
त राम्रो छैनस् अथवा त के अरे तमा कति खराबी छ भन्ने यस्ता किसिमका चाहिँ भावनाहरू तपाईँमा आएको छ?
And when you listen to that,
अनि जब तपाईँले त्यो कुरालाई सुन्नुहुन्छ अनि तपाईँले सोच्नुहुन्छ अनि तपाईँलाई लाग्छ हो साँच्चै ममा त के राम्रो छ, के पनि राम्रो छैन भन्ने चाहिँ त्यो सही लाग्छ।
you think that's correct. Even though when you hear those feelings,
तर पनि अनि जब तपाईँले त्यस्ता किसिमका सोच भावनाहरू चाहिँ सुन्नुहुन्छ,
you don't have to say, oh yeah, those feelings are mine. You don't have to say it.
तपाईँले चाहिँ हो त्यो सोचहरू मेरै हुन् भनेर तपाईँले भन्नु पर्दैन रे।
By not saying anything,
अनि तपाईँले कुनै पनि कुरालाई नभनिकनै
by not choosing any other thoughts,
अनि तपाईँले त्योभन्दा बढी अरू सोचहरूलाई तपाईँले नरोजिकन
feelings of negativities,
अनि तपाईँको नकारात्मक सोच विचारहरू
If you don't make any other choice,
अनि तपाईँले अझ अगाडि चाहिँ सोच बनाउनु भएन भने
your conscience
तपाईँको जुन चाहिँ त्यो सोच छ, विचार छ,
will embrace that negativity as your identity.
अनि त्यो नकारात्मक सोचलाई तपाईँले निरन्तरता दिनुभयो भने तपाईँको परिचय, तपाईँको चरित्र त्यसै अनुसारले देखिन्छ अरे।
And we continue to live like this throughout. Just
अनि त्यस्तो सोचलाई जब निकालेर फाल्न सकिँदैन, अनि हाम्रो जीवनकालभरि त्यही नकारात्मक सोच, नकारात्मक विचार भएर हामी बाँच्नुपर्छ अरे।
And this can just drive you to depression and darkness.
अनि तपाईँले प्रभु येशूलाई त पाउनुभयो, तर नकारात्मक सोच विचारलाई तपाईँले निकाल्न नसक्नु भएपछि प्रभु येशू ख्रीष्टसँग भएर पनि तपाईँ रित्तोको अनुभव गर्नुपर्छ अरे।
So you have to take that burden off.
त्यस कारणले तपाईँले त्यो बोझलाई निकालेर फालिदिनु पर्यो।
You have to take that yoke off.
तपाईँले त्यो जुवाको भारीलाई निकालेर फाल्नु पर्यो।
How do you do that?
अब त्यसलाई कसरी निकाल्ने त?
You have to make a choice.
अब तपाईँले आजदेखि नै तपाईँले चाहिँ कुनै एउटा चाहिँ निर्णय गर्नु पर्दछ अरे।
How?
कसरी?
By thinking it,
तपाईँले सोच्नु पर्यो,
by saying it,
तपाईँले भन्नु पर्यो
by acting it.
र तपाईँले त्यही आधारमा आफ्नो जीवनलाई ढाल्नु पर्यो।
Thinking, saying,
सोच्नु पर्यो, बोल्नु पर्यो, भन्नु पर्यो
or thinking, speaking, or doing.
र सोच अनि बोली अनि गर्नु पर्यो।
Many times, all three.
अनि कतिपय अवस्थामा यो तिनटै कुरालाई एकै साथमा लानु पर्दछ।
If you don't make these choices,
यदि तपाईँले यी कुराहरूलाई चुन्नु भएन भने
you don't even know you are slowly, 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 slowly becoming depressed and negative. You don't even know.
यो तिनवटा कुरालाई तपाईँले चाहिँ एकसाथ लान सक्नु भएन भने बिस्तारै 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 तपाईँ मानसिक चिन्ताहरूमा अथवा चाहिँ दुःखहरूमा जानुहुन्छ र तपाईँलाई त्यो अनुभव हुँदैन रे।
So when negative feelings come,
जब तपाईँमा नकारात्मक सोच विचार आउँछन्, तपाईँले सोच्नु पर्यो,
you have to think, this feeling
अनि यो जुन अनुभव म गर्दैछु त्यो म होइन।
is not me. Okay, think that way.
यसरी तपाईँले सोच्नु पर्यो रे।
Number two,
दोस्रो नम्बरको तपाईँले त्यसलाई भन्नु पर्यो कि यो सोच नकारात्मक सोच मेरो होइन भनेर चाहिँ भन्नु पनि पर्यो रे।
say it. I know you're by yourself.
र तपाईँलाई थाहा छ आफ्नो बारेमा, तपाईँले आफैले आफैसँग कुरा गर्दै हुनुहुन्छ अब।
You're talking to yourself. If people walk by, they might think you're crazy.
अनि तपाईँले जब चाहिँ आफै आफैसँग कुरा गर्नुहुन्छ, मान्छेले चाहिँ यो बौलाएछ कि क्या हो भनी भन्न सक्लान्, तर अरूले जे भनुन् त्यसमा तपाईँले ध्यान नदिनुहोस् रे, किन भन्दा त्यो तपाईँको चुन्ने निर्णय क्षमता हो।
But it doesn't matter. You have a choice. You can say it or sing it.
तपाईँले त्यसलाई भन्नु पनि सक्नुहुन्छ, त्यस सम्बन्धी गाउनु पनि सक्नुहुन्छ अरे।
Sometimes I feel
अनि कहिलेकाहीँ म महसुस गर्छु,
strong, dark negativity.
अनि कहिलेकाहीँ मेरो जीवनमा मैले चाहिँ पुरा अन्धकारलाई महसुस गर्छु, अनि म चाहिँ गाउन थाल्छु, भजन गाउन थाल्छु।
I start singing. Blessed assurance, Jesus is mine.
अनि जब ममा चाहिँ नकारात्मक सोच विचार आउँदछ, म तुरुन्तै भजन गाउँछु। त्यो चाहिँ हामीले पाउँदछौँ परमेश्वरको चाहिँ भजन, प्रभु येशू ख्रीष्टको जुन चाहिँ के अरे आशिषहरू छन्, त्यो चाहिँ ग्यारेन्टी हो।
You have to sing.
English
No. Okay. So do you understand? You have to.
येशू मेरो कस्तो विलास भन्ने भजन छ होइन, येशू मेरो।
Yeah. Or you can say it.
त्यस कारण तपाईँले त्यसलाई के भन्नु पर्यो,
You have to say out loud, I belong to Christ.
र तपाईँमा जब नकारात्मक सोच विचार आउँछ, तपाईँले भन्नु पर्यो म प्रभु येशू ख्रीष्टमा छु, म प्रभु येशू ख्रीष्टको हुँ भन्नु पर्यो रे।
I am a new creation. You have to say it.
र म प्रभु येशू ख्रीष्टमा नयाँ सृष्टि हुँ भन्नु पर्यो रे।
And you have to do it.
अनि त्यस पश्चात तपाईँले त्यसलाई गर्नु पर्यो।
How?
कसरी?
When you feel negativity,
जब तपाईँमा नकारात्मक सोच विचार आउँदछन्,
many times you can see it in people's body,
अनि कतिपय अवस्थामा त्यो नकारात्मक कुराहरूलाई चाहिँ उनीहरूको हावभावमा, उनीहरूको चरित्र व्यवहारमा देखिन्छ अरे।
especially their face.
जसरी विशेष गरिकन हाम्रो अनुहारमा तुरुन्तै देखिहाल्छ।
Everything becomes, hmm.
सबै कुराहरू के हुन्छ, चाउरी पर्छ, खार्लाम खुर्लुममा तल जान्छन्।
Yeah, and their shoulders go, hmm.
अनि जब नकारात्मक कुरा आउँछ, हाम्रो चाहिँ मुख पनि चाउरिन्छ, जिउ पनि यस्तो लुलुक लुलुक हुन्छ, लालाक लुलुक।
And when you walk,
अनि जब तपाईँ हिँड्नुहुन्छ,
you walk like this.
अनि तपाईँ चाहिँ एकदम चाहिँ थाकेको जसरी एकदम चाहिँ तपाईँको चाहिँ बिरामी जस्तो गरेर चाहिँ लाराक लुरुक परेर हिँड्नुहुन्छ अरे।
You walk like you're dragging your burden.
अनि यसरी तपाईँ हिँड्दाखेरि यस्तो देखिन्छ अरे कि तपाईँले ठुलो भारीलाई सकि नसकी तान्दै घिसार्दै हिँडेको जस्तो देखिन्छ अरे।
So you have to change.
त्यस कारण तपाईँले त्यो कुराहरूलाई परिवर्तन गर्नुपर्छ।
You may still feel negativity.
अझै पनि तपाईँले आफ्नो भित्र चाहिँ नकारात्मक कुराको चाहिँ महसुस अझै पनि गर्नु त हुन्छ होला, अझै पनि तपाईँको चाहिँ शरीर यस्तै छ होला, तर तपाईँले भन्नु पर्यो,
Maybe you're like this, but you have to say it. I am a new creature.
म नयाँ सृष्टि हुँ।
And go like this. Dun, dun, dun.
अनि बिस्तारै तपाईँको चाहिँ त्यो के अरे छाती फुलाउनु पर्यो अरे प्रभु येशूमा।
Okay, and lift your face.
अनि तपाईँले चाहिँ आफ्नो झुकेको अनुहारलाई माथि उचाल्नुहोस् रे, धेरै माथि पनि होइन फेरि।
Not too high. If too high, other people can see your nostrils. No good.
अनि भनेपछि धेरै माथि उचाल्नु भयो भने नाकभित्रको त्यो के अरे भुत्लाहरू के के देखिन्छ, कपालहरू रौँहरू।
Okay, lift shoulder up and smile.
त्यस कारण तपाईँले टाउको उठाउनुहोस् र मुस्कुराउनुहोस् रे।
And you still feel negativity.
अनि अझै पनि नकारात्मक कुरा अझै पनि बाँकी छ भनेदेखि
But don't pay attention.
त्यस कारण नकारात्मक कुराहरूमा तपाईँको ध्यान नजाओस् रे, तपाईँले त्यसलाई चुन्नु पर्यो अब।
You have to choose and start walking
अनि तपाईँ एकदम चाहिँ छाती फुलाएर हिँड्नु पर्यो, अनि राजा जस्तो गरेर चाहिँ पुरै तपाईँको चाहिँ एकदम सबैले देख्ने गरी हिँड्नु पर्यो,
like a king. That's right.
यसरी हिँड्नु पर्यो, यसरी नै पुरै।
That's right. You got to.
तपाईँले गर्नु आवश्यक छ।
If you don't do that,
यदि तपाईँले त्यो गर्नु भएन भने
you just kind of wish you change. You wish you might be different. But slowly, negativity will control your whole life.
अनि तपाईँलाई थाहा छ कि नकारात्मक कुरा म भित्र छ, मैले त्यसलाई निकाल्नुपर्छ, मैले परिवर्तन गर्नुपर्छ भन्दा भन्दै तपाईँले निर्णय गर्नु सक्नु भएन भने त्यसले खर्लाम खुर्लममा खान्छ, तपाईँलाई बिरामीको बिरामी पार्छ।
So how to enter into his rest?
कसरी परमेश्वरको त्यो आनन्दमा प्रवेश गर्ने त? अब तपाईँले के गर्नु पर्यो?
You have to choose.
चुन्नु पर्यो।
And then you have to learn something.
त्यसपछि अनि तपाईँले केही कुरा सिक्नुपर्छ अरे।
Learn what?
के सिक्ने त अब?
The Bible says, take my yoke upon you and learn of me, for I am meek and lowly in heart, and ye shall find rest unto your souls.
अनि फेरि मत्ती 11:29 भन्छ, मेरो जुवा तिमीहरूले लियो र मबाट सिक, किन भन्दा म नम्र छु र म एकदम चाहिँ हृदयमा के छु, नरम छु।
It says you have to learn to be meek.
र त्यहाँ भन्छ कि नम्र हुनु सिक्नुपर्छ भन्छ।
What is that?
के हो त नम्र हुनु भनेको?
Humility.
त्यो भनेको चाहिँ के हो? नम्रताको विधि हो, नम्रताको कुरा।
But many people,
तर धेरै मानिसहरू,
well, now we're serious. He took his jacket off. Let's go.
Yes,
Yes, right. Now, many people, when they think of humility,
धेरै मानिसहरू जसले जब चाहिँ के अरे तपाईँको चाहिँ नम्रताको कुरा गर्दछन्,
they think of like actually depression. That's what they're thinking of.
अनि नम्रता हुनु भनेको सायद झुक्नु हो, अरूभन्दा कमजोर हुनु हो जस्तो गरेर नकारात्मक सोच्छन् रे।
Like, I have to be meek.
म नम्र हुनुपर्छ,
I have to humble myself.
अनि मैले चाहिँ तपाईँको चाहिँ आफूले आफूलाई झुकाउनु पर्छ, भनेपछि म अरूभन्दा राम्रो छैन, खास म कोही पनि होइन, म एकदम चाहिँ कमजोर छु, अनि मसँग कुनै क्षमता छैन, योग्यता छैन,
I'm no good. I'm nobody. I have no ability. Nobody really likes me.
अनि कसैले पनि मलाई मन पराउँदैन, माया गर्दैन।
See, that's no good. That's no good. See, that's no good.
त्यो राम्रो होइन त्यो कुराहरू।
So you begin with like, I humble myself, but easily we go into self-pity, depression. Don't do that.
अनि जब नम्रताको कुरा गर्ने बित्तिकै हामी चाहिँ कस्तो सोचमा जान्छौँ रे भन्दाखेरि चाहिँ नकारात्मक चाहिँ आफू चाहिँ कमजोर, आफू चाहिँ काम नलाग्ने, आफू चाहिँ यस्तो उस्तो नकारात्मक कुरा चाहिँ बढी देखिन्छ अरे।
So if I ask you, act like a meek person,
यदि मैले तपाईँलाई भने एउटा नम्र व्यक्तिको रूपमा तपाईँले आफूले आफूलाई देखाउनुहोस् भन्यो भने,
then you may be like, your shoulders are like this, your voice so soft. I'm, yes, yes. Can I help you?
अनि नम्र बन्नुहोस् भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ? भोलिदेखि नै एकदम ज्ञानी बनेर चाहिँ के अरे यो कुमलाई झुकाएर अनुहार अलिकति लुरुक्क पारेर चाहिँ यसरी देखाउनुहुन्छ अरे।
Like always shy.
अनि जहिले पनि लाज माने जस्तो गरेर चाहिँ यसो गरेर चाहिँ तपाईँको बढी नबोल्ने, कम बोल्ने,
Yeah? That's not meekness.
त्यो चाहिँ मिकनेस अथवा त्यो नम्र हुनु होइन अरे, र त्यो नम्रता पनि होइन।
That's not humility. What is that?
त्यो के हो त?
You're just shy, that's all.
त्यो के हो? लाज हो, त्यो नम्रता होइन वास्तवमा।
Okay? Don't get confused.
त्यस कारणले नम्रता र लाजमा फरक छ, त्यसमा तपाईँले प्रष्ट थाहा पाउनुपर्छ।
It takes courage and strength to be meek.
भनेपछि तपाईँको नम्र हुनुको लागि साहस चाहिन्छ र त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ।
What does that mean?
त्यसको मतलब के हो त अब?
It means
मतलब
You know so much.
तपाईँलाई धेरै ज्ञान छ।
What do you think I'm going to say next?
अब तपाईँलाई के लाग्छ म के भन्ने छु अब अगाडि?
Maybe you're expecting me to say, you know so much, but you act like you don't know anything.
र तपाईँलाई लाग्छ तपाईँसँग धेरै कुराहरू छ, तर तपाईँले कस्तो देखाउनुहुन्छ भन्दा तपाईँलाई केही पनि थाहा छैन जस्तो गरेर देखाउनुहुन्छ अरे।
Some people come to you.
अनि कहिलेकाहीँ जब मान्छे तपाईँकोमा आउँछन्
Oh, do you sing?
अनि मान्छेले तपाईँलाई सोध्छन् के तपाईँ गाउनुहुन्छ?
And with your lips?
अनि तपाईँको चाहिँ ओठबाट तपाईँ के गर्नुहुन्छ अरे?
Oh, no, not really.
अनि तपाईँ भन्नुहुन्छ होइन होइन म गाउँदिनँ, खास गाउँदिनँ।
But inside,
तर भित्र मनमा चाहिँ अनि भित्र चाहिँ एकदम चाहिँ ओहो कसरी तपाईँले त गाउनु पो हुँदो रहेछ भन्दाखेरि चाहिँ होइन होइन म गाउँदिनँ भन्दा भित्र चाहिँ मनमा नै हाँस्नुहुन्छ अरे।
you secretly smile. I am the best singer in the church.
अनि तपाईँले मनमा नै भन्नुहुन्छ अरे वास्तवमा म त चर्चको सबभन्दा राम्रो गायक पो हो त।
That's not humility.
त्यो नम्रता होइन,
That's not meekness.
र त्यो चाहिँ नम्रता पक्कै पनि होइन।
You're just pretending not to be proud.
र तपाईँले के गर्दै हुनुहुन्छ, अब म घमण्डमा फुल्नु हुँदैन भनेर चाहिँ जसो तसो गरेर चाहिँ आफूलाई कन्ट्रोल गर्दै हुनुहुन्छ अरे।
Meekness is honesty.
तपाईँको नम्र हुनु भनेको, नम्र हुनु भनेको इमान्दारिता स्पष्ट हो, हृदयको स्पष्टीकरण।
Yes,
तपाईँले भन्नु पर्यो हो र म स्कुल गएको थिएँ, विद्यालय गएको थिएँ हो,
I went to college. Yes, I have master.
र मैले चाहिँ डिग्री हासिल गरेको छु अवश्य पनि, र मैले चाहिँ पिएचडी पनि गरेको छु, तर
Yes, I have PhD. But I want to learn more.
र अझै पनि म सिक्न चाहन्छु।
That's meekness.
र त्यही हो नम्रता। नम्रता भनेको त्यही हो, हरेक समय सिक्नु, हरेक समय सिक्ने चाह गर्नु।
That's meekness. Amen?
Amen.
Yeah? Okay. What is meekness?
के नम्रता भनेको के रहेछ?
I am open to learn.
म चाहिँ कुनै पनि कुरा सिक्नको लागि सदा सर्वदा तयार छु।
That's meekness.
त्यही हो नम्रता भनेको,
That's true honesty.
र त्यो नै साँचो इमान्दारिता हो।
Because you cannot know everything. That's impossible.
किन भन्दाखेरि कुनै व्यक्तिले पनि मलाई सबै थाहा छ भन्नु चाहिँ त्यो मूर्खता हो।
Do you know anybody like this?
के तपाईँले यस्तो खालको व्यक्तिहरू चाहिँ देख्नु भएको छ?
Just because they got a college degree,
अनि ती व्यक्तिहरूले चाहिँ सायद कलेजमा गएर चाहिँ पढेर आएपछि अनि उनीहरूले चाहिँ मैले चाहिँ यो कलेजमा गएर यसरी पढेको छु भनेर उनीहरू चाहिँ घमण्ड गर्छन् रे।
they start walking like this. Ah, no good.
त्यो राम्रो होइन, राम्रो होइन।
No good. So Jesus saying,
प्रभु येशू भन्नुहुन्छ,
in order for you to have rest,
यदि तिमीहरूमा आरामको अनुभव गर्न चाहन्छौ भने
that calm, serene, cool, controlled feelings,
अनि त्यो एकदम आनन्द, आराम, शान्तपनाको जुन अनुभव जो छ,
you have to have the attitude of, I am always ready to learn.
र तिमीहरूमा यस्तो व्यवहार हुनु पर्यो कि प्रभु म सधैँभरि सिक्नको लागि तयार छु, मेरो हृदय खुल्ला छ भन्ने त्यो चरित्र हुनु पर्यो रे।
Yeah. Like, okay. Continuing.
अगाडि जाउँ।
If then it says, and ye shall find rest unto your souls.
अनि भन्नुहुन्छ प्रभु, अनि त्यस पश्चात तिमीहरूले आफ्नो आत्मामा त्यो आनन्दको चाहिँ अनुभव गर्न सक्छौ।
So look at verse 29.
29 पद
Take my yoke upon you.
प्रभु भन्नुहुन्छ, मेरो जुवा तिमीहरूले बोक।
Make choice.
यो चाहिँ के हो त? बोक भन्नु मतलब अब हामीले लिनु पर्यो, चोइस बनाउनु पर्यो।
Thought, speaking, and doing. Yes?
भनेपछि मनमा सोच्नु पर्यो, बोल्नु पर्यो र त्यसलाई गर्नु पर्यो।
And then number two, meekness.
दोस्रो कुरा नम्रता हुनु पर्यो, नम्र हुनु पर्यो।
You become teachable.
र तपाईँ चाहिँ एकदम चाहिँ जहिले पनि सिकाउन सक्ने खालको हुनु पर्यो, सिक्न योग्यको हुनु पर्यो।
Yeah.
बुझ्नुभयो?
And then,
त्यसपछि
my yoke is easy and my burden is light.
अनि भन्नुहुन्छ मेरो जुवा के छ? सजिलो छ र मेरो भारी के छ? हलुको छ भन्नुहुन्छ प्रभु।
Let me explain to you what does it mean when Jesus said, my yoke is easy.
अब प्रभु येशूले चाहिँ मेरो जुवा चाहिँ सजिलो छ भन्नुको मतलब के हो त? यसको मतलब के हो?
What do you think that means?
तपाईँलाई के लाग्छ प्रभु येशूको जुवा सजिलो छ भन्नुको मतलब के हो त अर्थ?
Some people say, see, You're easy.
कोही व्यक्तिले भन्छन्, यहाँ हेर त, त्यो के छ त? एकदम सजिलो छ।
Going to heaven, easy.
अनि मान्छेले भन्छन् स्वर्ग जान धेरै सजिलो छ।
They easily say those kind of things.
अनि त्यस्तो कुरा उनीहरूले सजिलै भन्छन् रे।
No, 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 no.
होइन, होइन।
Why? What is easy?
अब त्यो सजिलो भन्नुको मतलब अर्थ के हो त?
It says, my yoke
प्रभुले भन्नुहुन्छ मेरो जुवा सजिलो छ।
is easy. So he's like, what does that mean? Yoke, easy, yoke, easy. What does that mean?
भनेपछि त्यो जुवा सजिलो के हो त? यो दुईटा कुरा के हो यो?
Yoke of Christ means his will.
त्यो जुवा, प्रभु येशूको जुवा मतलब परमेश्वरको इच्छा,
Okay?
बुझ्नुभयो?
But it's a yoke.
तर त्यो चाहिँ के हो त? त्यो जुवा हो।
Why? What does that mean?
अब त्यो मतलब अझै त्यसलाई अझै बुझौँ के हो त यसको मतलब।
Because it has to go on you.
किन भन्दा त्यो चाहिँ कहाँ जानु पर्यो? यसरी तपाईँको काँधमा गएर चाहिँ अडिनु पर्यो, त्यो जुवा काँधमा जानु पर्यो।
His will,
परमेश्वरको इच्छा,
it is a burden.
परमेश्वरको इच्छा के हो त? गाह्रो छ, त्यसले चाहिँ तपाईँलाई चाहिँ भारीको अनुभव गराउँछ।
But naturally,
तर स्वाभाविकले
you don't want to wear his yoke.
तपाईँ चाहिँ परमेश्वरको जुवालाई लिन चाहनुहुन्न रे।
Naturally, you don't want to do his will.
स्वाभाविक रूपले हामी चाहिँ परमेश्वरको इच्छाको पालना गर्न चाहँदैनौँ रे।
Because of the unwillingness
किन भन्दा हामी भित्रको जुन चाहिँ अनिच्छा छ
is heavy.
त्यो चाहिँ के छ? एकदम चाहिँ गह्रौँ लाग्छ रे।
But my yoke easy.
तर प्रभु भन्नुहुन्छ मेरो चाहिँ जुवा के छ? सजिलो छ।
What does that mean?
के हो त अब यसको अर्थ?
Easy means
सजिलोको मतलब
God's will
परमेश्वरको इच्छा,
can become
परमेश्वरको इच्छा हुन सक्छ,
your desire.
तपाईँको इच्छा बन्न सक्छ। परमेश्वरको इच्छा तपाईँको इच्छा बन्न सक्छ अरे, तपाईँको चाह बन्न सक्छ अरे।
When you do things,
जब तपाईँ काम गर्नुहुन्छ, यदि तपाईँसँग त्यो चाह छैन भने
if you have no desire, oh, it's so hard.
अनि तपाईँलाई के लाग्छ? भित्रबाट चाहै आएको छैन, भित्रबाट इच्छा आएको छैन, ओह कति गाह्रो, कति कष्टप्रद छ भन्ने लाग्छ अरे।
Oh, like my children,
उहाँको जुन छोराछोरी छन्,
hey, clean the table.
अनि जब उहाँले भन्नुहुन्छ के अरे त्यो टेबल सफा गर भनेर भन्नुहुन्छ अरे,
I have to.
अनि त्यो बच्चाले भन्छन् रे म गर्दिनँ ड्याडी भन्छन् रे।
Yeah. Do I really?
के साँच्चै मैले गर्नुपर्छ त भनेर भन्छन् रे।
And when they wipe,
अनि जब उनीहरूले चाहिँ त्यसलाई सफा गर्छन्, किन भन्दा भित्रबाट इच्छा छैन त्यो सफा गर्नको लागि।
because they don't want to do it, you know the wet towel?
अनि जब तिनीहरूले त्यो टावेल लिन्छ सफा गर्ने, उनीहरूले सफा कसरी गर्छन्?
They go,
भित्रबाट इच्छा आएको छैन, तर ड्याडीको आज्ञा त मान्नु पर्यो। उनीहरूले चाहे नचाहेको छ्याङ छ्याङ गरेर चाहिँ त्यसलाई सफा गर्छन्।
they're whipping the table.
अनि त्यो के अरे त्यो टेबललाई उनीहरूले के गर्दैछन्? त्यसलाई हान्दैछन्, हिर्काउँदैछन् रिसले।
And I say, do it better.
अनि जब फेरि उहाँले भन्नुहुन्छ अझै राम्रोसँग गर, अनि उनीहरूले के गर्छ फेरि त्यहाँ हेर्दैन अरे, यसो गरेर चाहिँ गर्छन्।
Same spot.
अनि त्यही ठाउँमा, एकै ठाउँमा त्यहाँ सबैतिर गर्दा एक ठाउँ मात्रै बसिरहन्छ दलेर।
And keep talking about different things.
अनि त्यहाँ हात चाहिँ त्यहाँ काम गरिरहेछ, तर मुख चाहिँ अन्त्यतिर कुरा गरिरहेछन् रे।
When I'm going to get more toys?
अनि मैले कहिले चाहिँ नयाँ खेलाउन पाउँछु,
Am I getting paid for this?
अनि के मैले यो काम गरेको तपाईँले मलाई तिर्नुहुन्छ?
You know what I'm talking about, yeah?
त्यस्तै कुराहरू हामी गर्छौँ, त्यही हिसाबले गर्छौँ।
And small table.
अनि सानो जुन टेबल छ,
It takes all day to clean that.
अनि त्यो सानो टेबललाई सफा गर्न दिनभरि लाग्छ अरे, किन भित्रबाट इच्छा आएको छैन?
No desire?
किन भन्दा इच्छै छैन।
Oh, it's hard.
अनि त्यो सानो टेबल पनि त्यो एकदम संसारभरिको सबभन्दा ठुलो टेबल जस्तो देखिन्छ अरे, अनि एकदम चाहिँ गाह्रो लाग्छ अरे।
Heavy. But if you have the proper desire,
तर यदि साँच्चै भित्रबाट इच्छा आएको छ भने त त्यो यस्तो देखिन्छ अरे।
it looks like this. Hey, can you clean the table? Oh, it's already cleaned.
अनि ए के टेबल सफा गर भन्ने बित्तिकै उसले भन्छ अरे, होइन ड्याडी मैले त सफा गरिसकेँ भन्ने उत्तर आउँछ अरे, मैले अघि नै सकिसकेँ।
It's already done. And it's like, what should I do next?
अनि ऊ चाहिँ के तयार हुन्छ, बुवा मैले त त्यो गरिसकेँ, अब म अर्को के गरौँ भन्ने उसले उल्टो पो सोध्छ अरे त।
Do you understand?
बुझ्नुभयो?
How many of you have you done washing your dishes, but you don't want to do it?
कतिजनाले तपाईँको चाहिँ भाँडा माझ्नु भएको छ, इच्छा नलाग्दा नलाग्दै माझ्नु परेको छ, त्यस्तो कतिजनालाई लागेको छ।
Come on, be honest.
एकदम चाहिँ इमान्दार हुनुहोस् है, भाँडा माझ्नु मन लागेको छ नि, तर इच्छा नलागेको पनि माझ्नु भएको छ तपाईँले।
Come on. Yeah, yes, yes, yes. And when you don't want to do it, what happens?
अनि जब तपाईँलाई भाँडा माझ्न मन लाग्दैन के गर्नुहुन्छ, के हुन्छ?
You make lots of noise.
अनि के हुन्छ? माझ्दाखेरि टाङराङ र टुङरुङ ठाङराङ र ठुङ्गु त्यो रिसले के त्यो रिस देखेर त्यो माझ्न मन नलागे त्यो आवाज बढी निक्लिन्छ अरे।
Yeah. Water splashes.
अनि पानी यता छत्ता छुल्ला, आफू पनि भिजिया छ, अरूलाई पनि भिजाएको त्यस्तो हुन्छ अरे।
Yeah, you're making so much noise.
अनि के त्यो एउटा सानो भाँडा माझ्दालाई चाहिँ त्यो कत्रो ठुलो भाँडा माझ्दा टाङराङ र टुङ्रुङ ठाङ आउँछ आवाज।
And even dogs are barking at you. Roar, roar, roar.
अनि तपाईँको त्यो भाँडा माझ्दा देखेर चाहिँ कुकुर पनि उता घुक्दैछ, तपाईँलाई रिस देखाउँदैछ कुकुरले पनि, के गर्यो भनेर, बुझ्नुभयो?
You understand? I still don't want to do it, right? It's very heavy.
किन भन्दाखेरि तपाईँलाई त्यो गर्नै मन लागेको छैन, त्यो के चाहिँ एकदम भारी जस्तो भइरहेछ तपाईँलाई।
That is your yoke.
त्यो के हो त? त्यो तपाईँको भारी हो, तपाईँको जुवा हो त्यो।
Looking at the will of God, negative.
र तपाईँले चाहिँ परमेश्वरको इच्छालाई नकारात्मक तरिकाले हेर्दै हुनुहुन्छ।
But.
तर
Wow, that was short. The biggest challenge
सबभन्दा ठुलो चुनौती भनेको
is to change your desire.
तपाईँको आफ्नो इच्छालाई, आफ्नो चाहलाई परिवर्तन गर्नु चाहिँ सबभन्दा ठुलो चुनौती हो रे।
But when it's changed,
तर जब त्यो तपाईँको चाह र इच्छा परिवर्तन हुन्छ अनि त्यो चाहिँ के हुन्छ त?
it becomes easy.
परमेश्वरको जुवा सजिलो हलुको हुन्छ अरे।
But it may be so difficult to change.
तर एकदम गाह्रो हुन सक्छ अरे तपाईँको त्यो परिवर्तन गर्नको लागि।
This is the reason why not many people are going to heaven.
त्यसै कारणले गर्दाखेरि धेरै मान्छे विश्वासी भए तापनि स्वर्ग जान नसक्ने कारण यही हो रे।
But how to change?
अब कसरी त्यस्ता इच्छाहरू परिवर्तन गर्ने त?
Take his yoke
परमेश्वरको जुवालाई लिनु पर्यो अनि आफूले आफूलाई नम्र प्रस्तुत गर्नु पर्यो।
and become meek. Amen?
Amen.
Are you understanding?
बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ?
So when you say, I have faith,
ए, तपाईँले भन्नुभयो मसँग विश्वास छ।
say, do you have faith? Yes, I have faith.
अनि कसैले तपाईँलाई सोध्छ, के तिमीसँग विश्वास छ? हो, मसँग विश्वास छ।
But then in your thinking,
अनि तपाईँको सोचमा चाहिँ म राम्रो छैन खास त, तपाईँको बोलीमा
I'm no good. In your speech, I can never be good.
अनि म कहिले पनि सुध्रिन सक्दिनँ।
The way you walk,
अनि जब तपाईँ हिँड्नुहुन्छ एकदम चाहिँ तपाईँको गाह्रो भएर चाहिँ हिँडेको जस्तो देखिन्छ।
you walk like that. You can never grow faith like that.
त्यस्तो खालको विश्वास काम छैन अरे।
And when you want to have rest,
अनि यदि तपाईँ त्यो आरामको चाहिँ अनुभव गर्न चाहनुहुन्छ भने
do not rely upon what you already know.
अनि तपाईँले के जान्नु भएको छ, तपाईँसँग के ज्ञान छ, त्यसमा चाहिँ आधारित नरहनुहोस् रे।
Teach me.
तपाईँले भन्नुहोस्, प्रभु मलाई सिकाउनुहोस्, म अझै सिक्न चाहन्छु।
That when you have that willingness, teach me,
अनि जब तपाईँमा त्यो इच्छा छ, प्रभु मलाई सिकाउनुहोस्, जान्ने इच्छा जब तपाईँमा हुन्छ,
only then God can slowly change your desire.
तब मात्र परमेश्वरले तपाईँलाई बिस्तारै बिस्तारै परिवर्तन गर्न सक्नुहुन्छ अरे।
So, with that rest,
त्यो आराम
yoke is required. Choice.
भनेपछि त्यो आराम पाउनको लागि परमेश्वरको जुवा बोक्नु आवश्यक छ।
Learn to be meek,
अनि हामीले आफूले आफूलाई नम्र पनि तुल्याउनु पर्छ, अनि मात्र त्यो जुवा हलुको बन्छ।
and then it will become easy. You understand? Amen?
बुझ्नुभयो?
Now, listen, let's go back.
अब फेरि पछाडि जाउँ।
You see this? I will give you rest.
परमेश्वरले बाचा गर्नुभएको छ, मेरो आनन्द म तिमीलाई दिनेछु।
You will find rest where? Where? Where?
अनि तिमीहरूले त्यो आनन्द कहाँ पाउनेछौ?
Soul.
आफ्नो आत्मामा, आफ्नो हृदयमा पाउनेछौ।
Where is your soul?
तपाईँको आत्मा, तपाईँको हृदय कहाँ छ?
We're talking about right here.
अनि हामी चाहिँ यो मस्तिष्कको कुरा गर्दैछौँ।
So rest in the mind.
आराम तपाईँको मनमा।
Does that remind you anything?
तपाईँको मनले के गर्छ?
What's the name of our church?
हाम्रो चर्चको नाम के हो?
Seventh-day Adventist, right?
Seventh Adventist.
Seventh day is what?
Seventh day के हो?
Sabbath.
Sabbath.
And the meaning of Sabbath is what?
साबतको मतलब के हो? आराम, आराम।
Rest. Exactly. So you want that rest right here.
अनि तपाईँ त्यो आराम चाहिँ कहाँ चाहनुहुन्छ? आफ्नो मस्तिष्कमा, आफ्नो मनमा चाहनुहुन्छ।
The Bible says in the last days, only those who have the seal of the living God in the forehead will be saved.
बाइबलले भन्छ अन्तिम दिनहरूमा, अनि बाइबलले भन्छ अन्तिम दिनहरूमा परमेश्वरको छाप लागेका मानिसहरूले मात्र त्यो आनन्दको अनुभव गर्न पाउँछन्।
What is the seal of the living God?
अब परमेश्वरको त्यो छाप के हो त?
Sabbath.
त्यो छाप साबत हो।
And what is that Sabbath?
अब त्यो साबत के हो?
It's rest.
साबत आराम हो।
How do you get that rest?
अब तपाईँले त्यो आराम कसरी पाउने?
It's right here.
त्यो यहाँ हामीले वचनमा देखिसक्यौँ।
You understand?
बुझ्नुभयो?
Okay. Okay. All right, let's continue. Let's go even deeper than this.
र अझै गहिराईतिर हामी जाउँ
All right, so we have to have the choice, meekness, and then it will become easy. Now, look at these Bible verses.
र हामी फेरि अब तपाईँको चाहिँ विलापको पुस्तकलाई हेर्नेछौँ।
The reason why I'm showing you these verses,
र मैले यो विलापको पुस्तकको यो पदहरूलाई किन देखाइरहेको छु भन्दा, किन भन्दा
that's because it is good for a man that he bear the yoke in his youth.
अनि त्यहाँ विलापको 3:27 त्यो के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि मानिसको लागि उसको जवान हुँदै जवानीपनमा जुवा बोक्नु आवश्यक छ भन्छ।
Learn to wear the yoke of Christ in young age.
भनेपछि जवान हुँदाखेरि नै परमेश्वरको जुवालाई हामीले बोक्न सिक्नुपर्छ।
And what does it mean to wear the yoke?
अब परमेश्वरको जुवालाई बोक्नु भन्नुको मतलब के हो त?
Pay attention, listen.
यसलाई एकदम चाहिँ ध्यान दिएर सुन्नुहोस्।
It's very important, listen. Few verses before.
हामीले फेरि अगाडिको पदलाई हेरौँ, 24 पदलाई हेरौँ।
The Lord is my portion,
त्यहाँ भन्छ परमेश्वर मेरो चाहिँ एउटा चाहिँ भाग हो, परमेश्वर मेरो चाहिँ हृदयको अङ्ग हो,
saith my soul. Therefore will I hope in him.
त्यसै कारण म परमेश्वरमा चाहिँ आफ्नो आशा राख्दछु।
How do you have hope in him?
अब कसरी परमेश्वरमा आशा राख्ने?
The Lord is good unto them that wait for him,
परमेश्वर भला हुनुहुन्छ अनि ती व्यक्तिहरूको लागि उहाँ भला हुनुहुन्छ जसले उहाँको पर्खाइ गर्छ, जसले उहाँलाई पर्खिन्छ।
to the soul that seek him.
अनि त्यो आत्माको लागि उहाँ भलाइ हुनुहुन्छ जसले उहाँलाई खोज्दछ।
What does it mean you have hope?
अब आशा हुनु भनेको के हो त?
It means you wait, you seek.
त्यसको मतलब तपाईँले पर्खनु पर्यो, तपाईँले खोज्नु पर्यो।
You understand?
बुझ्नुभयो?
Continuing, it is good that man should both
अगाडि बढौँ। त्यो राम्रो हो। अनि मानिसले दुवै कुरा गर्नुपर्छ रे,
hope and, what's that word right there? What's that word?
आशा अनि
Quietly
भनेपछि शान्तसँग पर्खनुपर्छ रे।
wait for the salvation of the Lord.
पर्खनु पर्यो, परमेश्वरको मुक्तिलाई शान्तसँग पर्खिनु पर्यो रे।
So when you wear the yoke,
जब तपाईँले त्यो जुवालाई बोक्नुहुन्छ,
what's connected to that yoke?
अब त्यो जुवासँग के सम्बन्धित छ?
You have hope.
तपाईँ त्यो जुवासँग आशा छ,
And you quietly wait.
अनि त्यो आशा सँगसँगै तपाईँले चाहिँ शान्त भएर पर्खिरहनुहुन्छ अरे।
Why quietly?
किन चाहिँ तपाईँको चाहिँ शान्त भएर पर्खिनु पर्यो?
What is wrong with loudly wait?
अब तपाईँको चाहिँ ठुलो आवाज निकाल्नु किन हुँदैन, अथवा किन चाहिँ हामी चाहिँ नम्र हुनुपर्छ, चुपचाप रहनुपर्छ?
Quietly wait means
तपाईँको शान्तसँग प्रतीक्षा गर्नु भन्नुको मतलब
you are showing trust.
तपाईँले चाहिँ परमेश्वरमा आफ्नो भरोसाको चाहिँ विकास गर्दै हुनुहुन्छ।
It means calm.
त्यसको मतलब के हो? शान्त आनन्दमा रहनु हो।
Some people, they are just too anxious.
कोही मानिसहरू चाहिँ एकदम उतावला हुन्छन् रे, चाहिँ उथल पुथल, आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैनन् रे।
Oh, I got to be ready for second coming.
अनि उनीहरूले भन्छन् रे, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको लागि मैले तयार गर्नुपर्छ, अनि म स्वर्ग जानुपर्छ, अनि म मेरो परिवार पनि स्वर्ग जाओस् भन्ने चाहन्छु।
I got to go to heaven. I want my family to go to heaven. So they're so anxious.
अनि उनीहरू चाहिँ एकदम चाहिँ उथल पुथल भइरहेछ उनीहरू।
So then, okay, I want my family to be saved.
अनि म मेरो परिवार चाहिँ के अरे स्वर्ग गएको चाहन्छु, आऊ अनि हामी चाहिँ बिहानको प्रार्थना गरौँ।
Come. Let's have morning worship. What are you doing?
अनि के गर्दैछौ?
You better come right now.
अहिले तुरुन्तै आऊ छिटो, प्रभु आउँदै हुनुहुन्छ।
Sabbath morning.
अनि साबतको बिहान
You're late again.
अनि ढिला म चर्च जान ढिला भइसक्यो,
We have to go to church on time.
हामी चर्चमा चाहिँ समयमा जानुपर्छ,
It's going to heaven.
अनि हामी स्वर्ग जानुपर्छ छिटो, स्वर्ग जान चाहिँ तयार हुनु पर्यो समयमै।
Be on time. Anxious.
एकदम चाहिँ उथल पुथल।
Why?
किन?
They want to be saved.
किन भन्दा उनीहरू चाहिँ बचाइन चाहन्छन्।
You understand?
बुझ्नुभयो?
When you do that,
जब यदि तपाईँले त्यस्तो गर्नुभयो भने,
you show no trust in God.
त्यस्तो तपाईँमा व्यवहार आयो भनेदेखि तपाईँले परमेश्वरमा भरोसा राख्नुहुन्न रे,
You show no hope.
तपाईँमा आशा पनि छैन रे।
Do you have this thought?
के त्यस्ता किसिमका चाहिँ सोच तपाईँमा आएका छन्?
Am I saved?
म के सुरक्षित छु, म बचाइएको छु, अथवा म हराएको छु?
Am I lost? Maybe I'm saved.
म के भइरहेछ मेरो?
No, I'm lost.
सायद म चाहिँ हराएको छु होला, अथवा म हराउँछु होला, अथवा म बचाइन्छु होला, तर फेरि म हराउँछु होला।
Maybe I will be lost. Maybe I will be saved. But I think I will be lost. Do you ever think that way before?
यस्तो खालको सोच के तपाईँमा आउँछ?
You know what Ellen White says?
Ellen जी वाइटले के भन्नुहुन्छ भन्दा,
Do not be anxious regarding your own personal salvation.
अनि तिमीहरूको आफ्नो व्यक्तिगत मुक्तिको लागि चाहिँ तिमीहरू चाहिँ उथल पुथल अथवा चाहिँ त्यो चाहिँ नकारात्मक नहुनु रे।
Then you might say,
अनि अगाडि
what about fear and trembling and cry out and Lord, save us, Lord, save us? What about that kind of prayer?
अनि तपाईँको यस्तो किसिमको प्रार्थना जहाँ चाहिँ प्रभु डराएर चाहिँ उत्तल पुत्तल उताउलो भएर चाहिँ प्रभु मलाई चाहिँ बचाउनुहोस्, मलाई चाहिँ जोगाउनुहोस् भनेर चाहिँ त्यस्तो किसिमको प्रार्थना चाहिँ अब के भन्ने त?
Now, there are times
कहिलेकाहीँ समय यस्तो हुन्छ, कहिलेकाहीँ समय यस्तो हुन्छ,
that you may cry out like that.
हुनसक्छ यस्तो खालको प्रार्थना पनि गर्नु आवश्यक छ।
Like, oh God,
प्रभु मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, जोगाउनुहोस्, प्रभु मलाई डर लागेको छ।
save me. I'm afraid. You may pray like that,
कहिलेकाहीँ त्यस्तो प्रार्थना गर्नु आवश्यक छ
maybe here and there.
अनि ठाउँ ठाउँमा गर्न सकिएला,
But don't pray like that every day.
तर त्यस्तो खालको प्रार्थना प्रत्येक दिन चाहिँ नगर्नुहोस् रे।
Why?
किन?
You also need to develop simple trust and confidence.
तपाईँले चाहिँ एकदम साधारण रूपको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ परमेश्वरमा भरोसा र त्यो आत्मबल तपाईँमा हुनुपर्छ अरे।
Jesus, I know you are the author of my salvation.
प्रभु येशू, तपाईँले भन्नु पर्यो, प्रभु मलाई थाहा छ मेरो मुक्तिको बाटो तपाईँ नै हुनुहुन्छ,
I'm looking to you,
म तपाईँलाई हेर्छु
and I am depending upon your leading.
र तपाईँको अगुवाईमा म मेरो जीवनलाई राखेको छु, मलाई विश्वास छ
I believe you will do more than what I can do
प्रभु मैले जति गर्न सक्छु त्योभन्दा बढी तपाईँले मेरो जीवनमा गर्नुहुन्छ,
to save me.
मलाई अनन्तको लागि जोगाउनको लागि।
In Him I trust.
प्रभु येशूमा म भरोसा राख्छु।
Do you understand?
बुझ्नुभयो?
You got to develop this.
तपाईँले यस्तो खालको सोचको बढोत्तरी गर्नुपर्छ।
This I recall to my mind, therefore have I hope.
यो कुरालाई म आफ्नो मस्तिष्कमा बारम्बार दोहोऱ्याउँछु र त्यसैले मलाई आशा दिन्छ।
And look at this. It is of the Lord's mercies that we are not consumed,
अनि विलापको 3:22 भन्छ, परमेश्वरको अनुग्रह भएको कारणले गर्दाखेरि हामी आज नष्ट भएका छैनौँ भन्छ।
because His compassion fail not.
किन भन्दा उहाँको जुन चाहिँ प्रेम छ त्यो कहिले पनि सेलाउँदैन।
They are new every morning.
अनि 23 भन्छ, हरेक ती मानिसहरू प्रत्येक बिहान नयाँ भएर बाँच्छन्।
What is new every morning?
अब प्रत्येक बिहान नयाँ हुनु भनेको के हो त?
Mercies.
त्यो चाहिँ के हो त? परमेश्वरको अनुग्रहद्वारा।
Sometimes, like one day,
कहिलेकाहीँ कुनै दिन
God gives us mercy.
परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ
And you use it all day long.
अनि त्यो अनुग्रहलाई हामी पुरै दिन प्रयोग गर्छौँ अरे।
And so at nighttime, when you come to God and pray,
अनि फेरि रात आउँछ अनि परमेश्वरमा जब हामी प्रार्थना गर्न आउँछौँ अनि परमेश्वरले जुन अनुग्रह हामीलाई दिनुभएको छ
the mercy that God gave to you, it's all beat up and used and all torn and worn out. It's like, you understand? It's like you used it.
अनि त्यो परमेश्वरको त्यो अनुग्रह च्यातिएको एकदम चाहिँ तपाईँको छेद विच्छेद भएको चाहिँ जुन अवस्थामा बिहान दिएको थियो त्योभन्दा चाहिँ कुरूप अवस्थामा चाहिँ पाइन्छ अरे बेलुका।
But the next day, when you wake up, fresh new mercy is there.
अनि अर्को दिन जब फेरि तपाईँ उठ्नुहुन्छ, परमेश्वरले फेरि नयाँ तपाईँलाई चाहिँ अनुग्रह दिनुहुन्छ अरे।
As though
यस्तो लाग्छ
you never used it.
तपाईँलाई, यस्तो लाग्छ कि त्यो अनुग्रह तपाईँले त्योभन्दा अगाडि कहिले पनि प्रयोग गर्नुभएको छैन नयाँ।
Some people say, yes, let's abuse His mercy every day.
र कति मान्छेले भन्छन् रे परमेश्वरको यो अनुग्रहलाई जथाभावी रूपमा प्रयोग गरौँ हामी।
If you say that,
यदि कसैले त्यस्तो भन्छ भने
you are not wearing the yoke of Christ.
र तपाईँले चाहिँ परमेश्वरको त्यो जुवालाई बोक्न सक्ने योग्यको हुनुहुन्न, त्यहाँ केही प्रब्लम छ, समस्या छ।
So something wrong is there. But this thought
तर यो सोच
is very important
एकदम चाहिँ आवश्यक छ हाम्रो लागि,
for you to develop hope
आशा जगाउनको लागि आवश्यक छ।
and quietly wait for the salvation.
अनि शान्तसँग परमेश्वरको मुक्तिलाई हामीले कुर्नुपर्छ अरे।
And those feelings
अनि त्यो सोच
are connected to having the yoke of Christ.
अनि त्यस्तो खालको अनुभव, त्यस्तो खालको सोच विचार चाहिँ परमेश्वरको चाहिँ जुवा बोक्नु जस्तै हो रे।
Hope,
Asha, अनुग्रह,
mercy, and you wait.
अनि तपाईँले त्यसलाई कुर्नुहोस् रे।
So therefore, faith cometh by hearing,
त्यसकारण विश्वास केद्वारा आउँछ? सुनाइद्वारा आउँछ।
understanding the Word of God.
अनि त्यो के सुन्नु पर्यो? परमेश्वरको वचनलाई बुझ्नु पर्यो।
If you understand it intellectually,
यदि त्यसलाई तपाईँले खालि बौद्धिक स्तरको लागि मात्र बुझ्नुभयो अनि तपाईँले के अरे चुन्नुभयो,
then by choice, you enter into His rest.
अनि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि परमेश्वरको आरामदायितामा प्रवेश गर्नुहुन्छ।
Then you choose to wear His yoke,
अनि तपाईँले परमेश्वरको जुवालाई बोक्न तयार हुनुहुन्छ।
become meek,
अनि तपाईँ चाहिँ नम्र बन्नुहुन्छ।
and you experience your desire changing.
अनि तपाईँले चाहिँ तपाईँको इच्छाहरू परिवर्तन भएको देख्नुहुन्छ अरे।
At the same time, as you're going through this,
अनि त्यसै समयमा अनि जब तपाईँले यी सबै कुराहरू गर्नुहुन्छ अनि तपाईँमा आशा पलाउँछ अरे।
you develop hope based on the mercies of God.
अनि त्यो आशा चाहिँ प्रभु येशूको अनुग्रहमा आधारित रहन्छ अरे।
And with hope and mercy,
अनि त्यो आशा र त्यो अनुग्रहद्वारा अनि तपाईँ चाहिँ आनन्दसँग चाहिँ कुर्नुहुन्छ अरे।
you quietly wait and rest.
अनि तपाईँ आराम गर्नुहुन्छ अरे।
When you're in this mode,
जब तपाईँ यो प्रक्रियामा हुनुहुन्छ त्यसपछि
then your motives can be changed.
तपाईँको सोच, तपाईँको विचारहरू परिवर्तन हुन्छन् रे।
And then you can have new character.
अनि त्यसपछि अनि तपाईँको चरित्र नयाँ बन्छ अरे।
Do you understand?
बुझ्नुभयो?
That's what it means to live by faith.
विश्वासद्वारा बाँच्नु भनेको त्यही हो।
And by faith, we are saved.
अनि विश्वासद्वारा हामी बचाइन्छौँ।
Did you learn something new?
आज केही तपाईँले नयाँ कुरा सिक्नुभयो?
Yes? Did you learn something? Okay. Okay. So, practical guideline.
तपाईँले अब व्यवहारिकताको गाइडलाइन तपाईँको कसरी के फलो गर्ने, के तपाईँको चाहिँ प्रयोग गर्ने, अगाडि जाने, केही समय लिनुहोस्।
Take a moment, just by yourself,
तपाईँ आफै व्यक्तिगत समय लिनुहोस्।
not with your friends.
तपाईँको साथी होइन, तपाईँ एक्लै समय बिताउनुहोस्।
If you can find a quiet place in Banepa, if you just find somewhere quiet,
र यदि कुनै बनेपामा अब कुनै ठाउँमा तपाईँले एउटा शान्त ठाउँ पाउनुभयो भने त्यो शान्त ठाउँ तपाईँले लिनुहोस्, हेर्नुहोस्, अनि तपाईँ बस्नुहोस्, अनि तपाईँले सोच्नुहोस् रे।
sit and sit down. And then think, do I have any negativities?
अनि तपाईँले सोच्नुहोस् रे, के म भित्र कुनै नकारात्मक सोच विचार छन् या छैनन्,
Why do I have those?
अनि किन यो नकारात्मक कुराहरू म भित्र छन् त?
What is causing me to think that way?
अब के कारणले गर्दाखेरि म खालि नकारात्मक मात्रै सोच्छु त, कारण के छ त?
And then, by the word of God,
त्यसपछि अनि परमेश्वरको वचन खोल्नुहोस्
can I choose positive way of thinking?
कि परमेश्वरको वचनद्वारा के म सकारात्मक हुन तपाईँको चाहिँ सक्छु।
And then just think it through.
अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ सोचिरहनुहोस्, त्यसलाई चाहिँ विचार गरिरहनुहोस्।
Process it. And sometimes,
अनि केही समय पछाडि
look at yourself in the mirror.
अनि तपाईँले आफ्नो अनुहारलाई फेरि एकपल्ट ऐनामा हेर्नुहोस् रे।
Do I look depressed or happy?
त्यो जब त्यो सकारात्मक सोच तपाईँमा आउँछ, तपाईँको अनुहार अब हँसिलो हुन्छ कि पहिलाको जस्तो निराश हुन्छ?
Where's my happiness?
मेरो हाँसो कहाँ गयो त अब, मेरो खुसी?
Sometimes we're really serious,
कहिलेकाहीँ हामी एकदम चाहिँ तपाईँको निराश देखिन्छौँ।
but we are not happy.
अनि हामी तपाईँको चाहिँ हाम्रो हाँसो पनि खुसीको अवस्थामा हुन्छ।
So we become seriously unhappy.
अनि हामी चाहिँ एकदम चाहिँ निराश भइकन अनि चाहिँ तपाईँको चाहिँ हाम्रो खुसी त्यत्तिकै जान्छ।
That's what it means to meditate.
त्यस कारणले चाहिँ हामीले साधना गर्नुपर्छ रे।
Not just to read the Bible,
हामीले खालि बाइबल मात्रै पढ्ने होइन,
but you got to examine what you're going through.
त्यो बाइबल पद पढे सँगसँगै तपाईँको जीवनमा तपाईँ कहाँनिर हुनुहुन्छ, तपाईँको सोच, तपाईँको विचार कतातिर मोडिँदैछन् त्यसलाई पनि ध्यान दिनुपर्छ रे।
How many of you would like to do that sometime today?
आज दिनभरिमा तपाईँहरूमध्ये कतिजनाले बाइबलको वचनलाई हेरेर आफ्नो जीवनमा के भइरहेको छ त्यसलाई चाहिँ के अरे विचार गर्न चाहनुहुन्छ?
Would you like to try that? Okay, very good. All right. God bless you as you take that moment.
परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् जब तपाईँ आफ्नो एकल समय परमेश्वरसँग बिताउनुहुन्छ शान्ति र आनन्दमा।
Let us pray together.
आउनुहोस् प्रार्थना गरौँ।
Loving Heavenly Father,
हामीलाई अति नै प्रेम गर्नुहुने परमेश्वर,
we thank you once again for the Word of God.
तपाईँको वचनको लागि हामी फेरि तपाईँप्रति धन्यवादी छौँ।
Help us to ponder these things upon our hearts.
प्रभु, यी कुराहरू हाम्रो हृदयमा सोच्नको लागि, विचार गर्नको लागि सहायता गर्नुहोस्।
Even in the midst of all our weaknesses and shortcomings,
प्रभु, हामीभित्र भएका धेरै अवगुण र धेरै नराम्रा कुराहरू हुँदा हुँदै पनि
help us to choose Christ, the positive word of God,
प्रभु येशू र प्रभु येशू ख्रीष्टको सकारात्मक वचनहरूलाई आत्मसात गर्न हामीलाई सिकाउनुहोस्,
so that our faith can be stable and healthy.
ताकि हाम्रो विश्वास दरिलो बन्न सकोस् र हाम्रो विश्वास स्वस्थ रहन सकोस्।
Our intellectual understanding will become spiritual experience.
अनि हाम्रो जुन बौद्धिक ज्ञानहरू छन् ती बौद्धिक ज्ञानहरू आत्मिक ज्ञानमा परिवर्तन हुनेछन्।
So help us.
प्रभु हामीलाई सहायता गर्नुहोस्।
We ask in Jesus' name.
प्रभु येशूको नाउँमा यो बिन्ती प्रार्थना, आमेन।
Amen.